चैते दशैंको सराय नाच भइरहेको छ र यो सराय नाचमा यहाँका स्थानीय बासिन्दाहरू भेला हुनुभएको छ, छरछिमेकबाट आउनुभएको छ र यहाँबाट अन्यत्र बसाइ सरेर जानुभएकाहरू पनि आजको यो सरायको लागि, चैते दशैं मेलाको लागि आएको देख्न सकिन्छ। यहाँका स्थानीय बासिन्दाले ठुलो दशैं अर्थात् असोज कार्तिकमा पर्ने दशैंमा भन्दा पनि यो चैते दशैंमा यहाँ सराय निकाल्ने गरिन्छ। यो सरायमा विशेष गरी यो देवीको मन्दिरमा वाक्खै नाच्ने र यो सराय नाच्ने जो तरबार नचाइन्छ र विभिन्न भालाहरू तरबारहरू लिएर नाच्ने गरिन्छ र खास गरी देवीलाई खुसी पार्नको लागि यहाँ सराय नाच्ने गरिन्छ र स्थानीय बासिन्दाले वर्षौंदेखि यसलाई जोगाउँदै आउनुभएको छ।
स्वामीको रूप ढलेको पछि फेरि त्यही ठाउँमा उठेको महत्त्वलाई हामीले उजागर गरेर।
बलि चढाउने परम्परा छ। रोड पाडा बोका कुखुराहरू चढाइन्छ भने यहाँ चाहिँ भगवतीको पूजा गरेर त्यसको यो खुसियालीको स्वरूपमा एउटा जितकै प्रतीक मानिन्छ खास चैते दशैं यो सराय नाचलाई।
सराय नाच धेरै वर्ष पहिलेदेखि हुँदै आएको छ। यसलाई हामीले यो परम्परालाई जोगाइ रहेका छौँ।
पाल्पाकै मुझुङ, रैनादेवी, ख्याहा, अर्गली, बौवा पखराथोक लगायत विभिन्न स्थानमा भने चैते दशैँमा भन्दा पनि ठुलो दशैँमा सराय नाच नाच्ने गरिन्छ।
इतिहास के छ भने यहाँ एउटा स्वामी बोट यहीँनिर यो स्वामीको बोट ढलेर यता पूर्वतिर ढलेको थियो। जब 39 सालमा यो ढलेर ठाडो भयो, त्यसपछि यहाँ देवी स्थापना गरेर असोजको दशैंमा जहाँ चाहिँ हुने र या चैतमा मनाउने गरेको यहाँको परम्परा छ। र यहाँ भकाल गऱ्यो भने भकाल गरेको जे पनि पुग्छ।
यहाँका बासिन्दाहरू चैते दशैँमा अन्यत्र रहे पनि यो ठाउँमा आएर सराय खेल्ने र यहाँ एउटा रमाइलो गर्ने र देवीको मन्दिरप्रति आस्था रहेको कारणले पनि वर्षौंदेखि यो सराय रहँदै आएको छ। यसलाई जगेर्ना गर्नको लागि स्थानीय बासिन्दाहरू अहिलेसम्म एकजुट भएको देख्न सकिन्छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, पाल्पा।